नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। सङ्गठित संस्थाको पूर्व योग्यताको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसको सिलेबलमा तपाईलाई भूगोल, वातावरण, जनसङ्ख्या तपाईको समावेश रहेको छ र त्यसबाट तपाईको 10 मार्कको सोध्छ। र भूगोल अन्तर्गत तपाईको हामीहरूको यहाँ तपाईको महासागर तपाईको पद रहेको छ र पाँचवटा महासागर सम्बन्धी म महत्त्वपूर्ण जानकारी आजको यो भिडियोमा लिएर उपस्थित भइसकेको छु। लेक्चर क्लास तपाईको 7 मा। फर्स्टमा हामीहरू प्रशान्त महासागर सम्बन्धी पढ्छौँ। प्रशान्त महासागरका खोजकर्ता स्पेनिस भास्को डि बाल्बोआ हुन्। को हुन् प्रशान्त महासागरको यस तपाईको खोजकर्ता? तपाईलाई एक्जामिनेसनमा भनिदियो कि प्रशान्त महासागरका खोजकर्ता को हुन्, तपाईलाई अप्सन दिन्छ र त्यो अप्सन मध्ये तपाईको स्पेनिस भास्को तपाईको डि बाल्बोआ तपाईको हुन्छ, त्यसमा हजुरलाई टिक लगाउनु पर्दो रहेको छ। यो उत्तर र दक्षिण अमेरिकाको पश्चिमी भाग तथा एशिया र अस्ट्रेलियाको पूर्वी र उत्तर भागमा अवस्थित छ। प्रशान्त महासागर कहाँ अवस्थित रहेको छ? उत्तर र तपाईको दक्षिण अमेरिकाको पश्चिमी भाग तथा एशिया र अस्ट्रेलियाको पूर्वी र तपाईको उत्तर भागमा अवस्थित रहेको छ। प्रशान्त महासागरको नाम स्पेनिस अनुसन्धानकर्ता तपाईको फर्डिनेन्ट तपाईको मेगलनले राखेका हुन्, जसले महासागर पार गर्ने क्रममा डुङ्गा खियाउने क्रममा शान्त र सरल भएकोले यसको नाम पेसिफिक राखेका हुन्, जसको अर्थ स्पेनिस भाषामा शान्त र सौम्य तपाईको भन्ने बुझाउँछ र हामीहरूको पेसिफिक तपाईको इङ्ग्लिस नाम हो भने नेपाली नाम तपाईको प्रशान्त महासागर तपाईको रहेको छ। प्रशान्त महासागरको तपाईको क्षेत्रफल 16 करोड तपाईको 57 लाख वर्ग किलोमिटर रहेको छ। कति रहेको छ? प्रशान्त महासागरको क्षेत्रफल तपाईको 16 करोड तपाईको 57 लाख वर्ग किलोमिटर रहेको छ। प्रशान्त महासागरले पृथ्वीको जलमण्डलको तपाईको 45.5% भाग ओगटेको रहेको छ। कति प्रतिशत? पृथ्वीको जलमण्डलको तपाईको जुन रहेको छ 45.5% तपाईको भाग प्रशान्त महासागरले नै तपाईको कब्जा गरेको रहेको छ। यसले पृथ्वीको कुल क्षेत्रफलको 1/3 भाग
प्राइभेट बैंकमा जागिर पाउने सपना देखिरहनु भएको छ। अब त्यो सपना पुरा गर्न हामीसँग सम्पर्क गर्नुहोस्। We prepare you for these post: junior trainee assistant, junior assistant, trainee assistant, trainee customer assistant, junior teller, teller, management trainee। हामीबाट पाइने सेवाहरू: recorded video classes, useful PDF notes, interactive live classes. We support you until you get a job. Only at the rate Rs 2500 मा सबै पोस्टको तयारी गर्नुहोस्। अनि यदि तपाईँ म्यानेजमेन्ट ट्रेनिङ समेत सबै पोस्टमा तयारी गर्न चाहनुहुन्छ भने just Rs 3000 one time fee। तुरन्तै सम्पर्क गर्नुहोला वाट्सएपमा +9779764761428। अब ब्याङ्कमा जागिर पाउनु सजिलो हुन्छ सही मार्गदर्शनको साथ। Nitan Educational Institute, your gateway to success.
ओगटेको रहेको छ। म त पृथ्वीको कुल क्षेत्रफल जुन रहेको छ 1/3 भाग यसले नै त्यसले कब्जा गरेको रहेको छ, अकुपाई गरेको रहेको छ। प्रशान्त महासागरको औसत गहिराई तपाईको कति रहेको छ? 4300 मिटर रहेको छ। कति रहेको छ? 4300 मिटर रहेको छ। प्रशान्त महासागरको आकार त्रिभुज जस्तो छ। कस्तो रहेको छ? प्रशान्त महासागर जुन रहेको छ त्यसको आकार त्रिभुज जस्तो रहेको छ। यो सबैभन्दा ठूलो र गहिरो महासागर हो। प्रशान्त महासागर जुन रहेको छ सबैभन्दा ठूलो र गहिरो महासागर रहेको छ। यो महासागरको सबैभन्दा गहिरो भाग तपाईको मारियाना ट्रेन्च विश्वकै सबैभन्दा गहिरो तपाईको समुद्रीको पिँध रहेको छ। तपाईको सबैभन्दा गहिरो भाग तपाईले भनिदियो भने मारियाना ट्रेन्च नै रहेको छ। मारियाना ट्रेन्च तपाईको हामीहरूको प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग रहेको छ। यो ट्रेन्च फिलिपिन्स नजिक रहेको छ। कहाँ रहेको छ? फिलिपिन्स नजिक रहेको छ र यसको तपाईको गहिराई समुद्र सतहबाट तपाईको 10,900 तपाईको 94 मिटर रहेको छ। विभिन्न किसिमको डाटामा तपाईको विभिन्न किसिमले तपाईको फरक रहेको छ। धेरै बुकमा तपाईको विभिन्न किसिमको हुन्छ। त्यसै कारण मलाई जुन राम्रो लाग्यो धेरै बुकमा मैले जुन पाएँ 10,994 मा त्यही हजुरको माझमा लिएर उपस्थित भइसकेको रहेको छु। तपाईको यसको गहिराई पृथ्वीको धरातल तपाईको घुम्चिने र तपाईको फैलिने क्रममा प्रत्येक तपाईको वर्ष 1 इन्चीको दरलाई यो महासागर तपाईको घुम्चिँदै गएको छ तपाईको यो प्रशान्त महासागर। प्रशान्त महासागरमा धेरै टापु र तपाईको 20,000 भन्दा बढी तपाईको द्वीपहरू रहेका छन् भने यस महासागरमा मिल्ने प्रमुख नदीहरूमा तपाईको हवाङ हो, अमुर हो, यान्जे हो, तपाई कोलोराडो हो, युकन तपाईको आदि रहेका छन्। सबैभन्दा सानो महासागर सुमेरु तपाईको जुन महासागर रहेको छ त्यसको तुलनामा प्रशान्त महासागर तपाईको 11.5 गुणा तपाईको ठुलो रहेको छ। उत्तर तपाईको पश्चिम तपाईको भनिरहेको छ प्रशान्त महासागरीय तपाईको क्षेत्रमा आउने समुद्रिक तपाईको आँधीलाई तपाईलाई के भनिन्छ? आँधी तपाईको जुन आउँछ त्यसलाई के भनिन्छ? टाइफुन तपाईको भनिन्छ। दक्षिण प्रशान्त महासागरमा आउने मामुरिक तपाईको आँधीलाई बिलिबिली तपाईको भनिन्छ। त्यसपछि तपाईको यहाँ भनिरहेको छ सन् 2000 तपाईको 20 को रेकर्डमा यसलाई निलो महासागर भनिएको हो। सन् 2020 को रेकर्डमा यसलाई के भनिएको छ? निलो महासागर पनि भनिएको रहेको छ। प्रशान्त महासागरको वरिपरिको किनारीमा भागमा प्रशस्त ज्वालामुखी उत्पन्न हुन्छ, त्यसै कारण यसलाई क्षेत्रलाई तपाईलाई यहाँ रिङ अफ फायर आगोको औँठी पनि भन्ने गरिन्छ। प्रशान्त महासागरको फिनिस भयो। अब म हजुरहरूलाई अन्ध्रा महासागर जसलाई इङ्ग्लिसमा भनेको अङ्ग्रेजीमा एटलान्टिक ओसियन भनिन्छ। तपाईको एकमा रहेको छ यसको यो तपाईको उत्तर अमेरिका र दक्षिण अमेरिकाको पूर्वी तथा अफ्रिका र युरोपको पश्चिममा पर्दो रहेको छ। अन्ध्रा महासागरको नामाकरण प्राचीन ग्रिकवासीहरूले गरेका थिए भनिरहेको छ भने अमेरिकी महादेशलाई युरोप, एशिया र तपाईको जुन रहेको छ अफ्रिका महादेशसँग छुट्याउने तपाईको अन्ध्रा महासागर रहेको छ। मतलब अमेरिकी जुन महादेश रहेको छ त्यसलाई युरोप, एशिया र अफ्रिका महादेशसँग छुट्याउने तपाईको महासागर कुन हो? अन्ध्रा महासागर तपाईको रहेको छ। अन्ध्रा महासागरलाई वाणिज्य महासागर नामले पनि चिनिन्छ। अन्ध्रा महासागर जुन रहेको छ त्यसले अर्को कुन नामले चिनिन्छ? वाणिज्य महासागर नामले पनि चिनिन्छ। अन्ध्रा महासागर तपाईको अङ्ग्रेजी तपाईको अक्षर यससँग मिल्दो आकारमा रहेको छ भने तपाईको अन्ध्रा महासागरको औसत गहिराई तपाईको 3700 मिटर रहेको छ। कति रहेको छ? अन्ध्रा महासागरको औसत गहिराई तपाईको 3700 मिटर रहेको छ। अन्ध्रा महासागरले कुल जलभागको तपाईको 23% हिस्सा तपाईको कब्जा गरेको रहेको छ भने अन्ध्रा महासागरको क्षेत्रफल तपाईको यहाँ जुन रहेको छ हेर्नुहोस् तपाईको यहाँ हामीहरूको यहाँ के हुन्छ 1 10 100 1000 10,000 लाख 10 लाख 8 करोड तपाईको 24 लाख वर्ग किलोमिटर रहेको छ। कति रहेको छ? 8 करोड तपाईको 24 लाख वर्ग किलोमिटर यसले के गरेको रहेको छ? क्षेत्रफल यसले कब्जा गरेको रहेको छ। कसले कब्जा गरेको रहेको छ? तपाईको अन्ध्रा महासागरले कब्जा गरेको रहेको छ। अन्ध्रा महासागरको सबैभन्दा ठूलो टापु तपाईको ग्रिनल्यान्ड हो। बर्मुडा ट्रायङ्गल तपाईको अन्ध्रा महासागरमा पर्दछ। सन् तपाईको 1912 मा तपाईको अप्रिल तपाईको 14 मा टाइटेनिक जहाज यसै महासागरमा दुर्घटना भएको थियो। सबैभन्दा व्यस्त महासागर तपाईको अन्ध्रा महासागर रहेको छ। यो दोस्रो ठूलो महासागर हो भने यसको उत्तरमा तपाईको सुमेरु महासागर र दक्षिणमा कुमेरु महासागर पर्दो रहेको छ। तपाईको अन्ध्रा महासागरको उत्तरमा तपाईको सुमेरु महासागर र दक्षिणमा कुमेरु महासागर पर्दो रहेको छ र तपाईको यो दोस्रो ठूलो महासागर रहेको छ। यो महासागर प्रत्येक तपाईको वर्ष 1 इन्चीको दरले तपाईको फैलिँदै गएको छ भने तपाईको यो महासागर उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म तपाईको फैलिएको छ। यो महासागरको सबैभन्दा गहिरो भाग तपाईको पोर्टोरिको तपाईको द्वीप हो। यसको गहिराई तपाईको यहाँ 9138 मिटर रहेको छ। यो महासागरको गहिरो भाग तपाईको पोर्टोरिको द्वीप तपाईको कौवा र तपाईको जुन रहेको छ तपाईको अमेरिकाको नजिक रहेको छ भने तपाईको यहाँ जुन रहेको छ यस महासागरमा मिसिने प्रमुख नदीहरूमा राइन तपाईको सेनेगल तपाईको नाइजर कङ्गो मिसिसिपी तपाईको मिसिसिपीलाई फादर अफ वाटर भनेर पनि चिनिन्छ, एमेजन आदि नदी पर्दो रहेका छन्। प्राचीन ग्रिकवासीहरूले अफ्रिका महादेशमा पर्ने एटलस पर्वतलाई तपाईको पृथ्वीको अन्तिम बिन्दु मान्दथे। तपाईको यो सबैभन्दा अग्लो छाल हाल्ने महासागर तपाईको जुन रहेको छ भने यसलाई पानी जहाज र हवाई जहाजले पार गरेको महासागर पनि भनिन्छ।
अब हामीहरू पढ्छौँ हिन्द महासागर, जसलाई अङ्ग्रेजीमा इन्डियन ओसियन भनिन्छ। हिन्द महासागर एशिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा अवस्थित छ। कहाँ रहेको छ? हिन्द महासागर जुन रहेको छ एशिया, अफ्रिका र तपाईँको अस्ट्रेलिया महादेशको बीचमा पर्दो रहेको छ। र तपाईँको हिन्द महासागरको क्षेत्रफल तपाईँको हामीहरूको 7 करोड तपाईँको हामीहरूको 35 लाख वर्ग किलोमिटर रहेको छ भने हिन्द महासागर विश्वको कुल पानीको 20.5% तपाईँको हिस्सा तपाईँको कब्जा गरेको रहेको छ। यसलाई तेलको महासागर र मनसुनी हावापानीको महासागर भनेर पनि तपाईँलाई चिनिन्छ भने हिन्द महासागरको सबैभन्दा गहिरो भाग तपाईँको जाभा ट्रेन्च रहेको छ, जसको गहिराई तपाईँको यहाँ दिएको रहेको छ। कति दिएको? त्यसको गहिराई तपाईँको 7400 तपाईँको 50 मिटर रहेको छ, जुन तपाईँको इन्डोनेसिया तपाईँको नजिक पर्दछ। र यसको गहिराई तपाईँको जुन हिन्द महासागर रहेको छ त्यसको गहिराई तपाईँको 3900 तपाईँको मिटर रहेको छ। र तपाईँको यस महासागर अङ्ग्रेजी तपाईँको अक्षर तपाईँको सँग मिल्दो रहेको छ। कुन अक्षरसँग तपाईँको मिल्दो रहेको छ? अङ्ग्रेजी अक्षर तपाईँको यु अक्षरसँग तपाईँको मिल्दो रहेको छ। यहाँ यु अक्षर तपाईँको यहाँ जुन रहेको छ छुटिसकेको छ। अङ्ग्रेजी अक्षर तपाईँको युसँग मिल्दो आकारमा छ। यसलाई तपाईँको सबैभन्दा न्यानो र तपाईँको बन्द महासागर भनेर पनि चिनिन्छ भने हिन्द महासागरमा 16वटा समुद्रहरू तपाईँको रहेका छन्। हिन्द महासागरमा कतिवटा समुद्र रहेका छन्? 16वटा समुद्र रहेका छन्। हिन्द महासागरमा तपाईँको 58वटा टापुहरू रहेका छन्। यो तेस्रो ठुलो र तपाईँको दोस्रो गहिरो महासागर रहेको छ भने तपाईँको यस महासागरमा मिस्ने प्रमुख नदीहरूमा तपाईँको गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्ध, तपाईँको टिग्रिस, तपाईँको युफ्रेट्स तपाईँको आदि हुन्। यो नेपालबाट सबैभन्दा नजिक तपाईँको महासागर हो। यो महासागर नेपालबाट तपाईँको 1100 तपाईँको 27 किलोमिटर तपाईँको टाढा रहेको छ। तपाईँको हिन्द महासागरमा आउने आँधीलाई साइक्लोन भनिन्छ। के भनिन्छ? साइक्लोन भनिन्छ। अब हामीहरूको रहेको छ कुमेरु महासागर, जसलाई अङ्ग्रेजीमा तपाईँलाई एन्टार्क्टिक तपाईँको ओसियन भनिन्छ। यो एन्टार्क्टिका महादेशको चारैतिर दक्षिण ध्रुवको आसपासमा फैलिएको छ र यसलाई कुमेरु महासागर तपाईँको जुन रहेको छ यसको क्षेत्रफल तपाईँको जम्मा 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ भने तपाईँको यसले पृथ्वीको कुल जलमण्डलको 7% भाग तपाईँको कब्जा जम्मा गरेको रहेको छ भने कुमेरु महासागर तपाईँको वृत्त आकारको छ। कुन आकारको छ? वृत्त आकारको रहेको छ। कुमेरु महासागरको तपाईँको औसत गहिराई 2400 तपाईँको मिटर रहेको छ भने कुमेरु महासागर प्रशान्त र अन्ध्र महासागरसँग तपाईँको जोडिएको छ। कुमेरु महासागर प्रशान्त र अन्ध्र महासागरसँग तपाईँको जोडिएको छ, अट्याच रहेको छ। यस तपाईँको यो क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर हो। यसको सबैभन्दा गहिरो भाग तपाईँको साउथ स्यान्डविच ट्रेन्च हो। यसको गहिराई तपाईँको 7200 तपाईँको 25 के रहेको छ मिटर रहेको छ। यो दक्षिण ध्रुवको नजिक भएकोले यसलाई दक्षिण ध्रुवीय महासागरको नामले समेत चिनिन्छ। यसलाई चिसो पानीको महासागर नामले पनि समेत चिनिन्छ। अब तपाईँको सुमेरु महासागर, जसलाई अङ्ग्रेजीमा आर्टिक ओसियन भनिन्छ र तपाईँको सुमेरु महासागरको क्षेत्रफल 1 करोड तपाईँको यहाँ 51 लाख वर्ग किलोमिटर रहेको छ भने सुमेरु महासागरको औसत गहिराई तपाईँको 1330 मिटर रहेको छ। यसले पृथ्वीको कुल जलमण्डलको 4% भाग ओगटेको छ भने यो महासागर सबैभन्दा सानो महासागर हो। यो महासागर उत्तर ध्रुवको नजिक भएकोले यसलाई उत्तर ध्रुवीय महासागर भनिन्छ भने यो महासागरको पानी चिसो भएकोले यसलाई चिसो पानीको महासागर पनि भनिन्छ। यसको सबैभन्दा गहिरो भाग मलद्वीप हो। यसको गहिराई तपाईँको यहाँ 5600 तपाईँ मतलब 5608 मिटर रहेको छ भने यो महासागरको आकार पनि कुमेरु महासागर जस्तै वृत्त आकारको तपाईँको रहेको छ।